चलचित्र पूर्णबहादुरको सारङ्गी सर्वाधिक कमाउने नेपाली फिल्म बनेको छ। फिल्मले प्रदर्शनको 13औं दिन मङ्गलबारसम्म देशभर 25 करोड 4 लाख कमाएर नयाँ कीर्तिमान बनाएको हो। पूर्णबहादुरको सारङ्गीले यसअघि धेरै कमाउने फिल्म कबड्डी 4 को 23 करोड 50 लाखको कीर्तिमान तोडेको हो। वितरण कम्पनी ब्याङ्कटेस इन्टरटेनमेन्टले मङ्गलबारसम्म फिल्मले 25 करोड 4 लाख ग्रस कमाई गरेको जानकारी दिएको छ। कमाईको कीर्तिमानसँगै फिल्मले सर्वाधिक सो पाउने फिल्म पनि बनेको छ। फिल्म एकै दिन 480 भन्दा बढी सो पाएको थियो। सवारी दुर्घटनामा ज्यान जोगिएको खुसियालीमा उपचार सकाएर घर फर्केका एकजना घाइतेको कालीकोटमा भव्य स्वागत गरिएको छ। राजकोट नगरपालिका वडा नम्बर 2 निवासी खैरे सार्कीको गाउँमा यसरी भव्य सम्मान गरिएको हो। उनलाई गाउँलेले बाजागाजा बजाउँदै फुलमाला र अबिर लगाएर स्वागत गरेका थिए। प्रत्यक्षदर्शीहरूको अनुसार आफन्त र परिवारका सदस्यहरूले पैसाको मालासँगै उनलाई टीका लगाइदिएका थिए। दुर्घटनामा बाँचेर घर फर्किएको खुसियालीमा गाउँटोल घुमाएर चिउरा बाँडिएको थियो। आइतबार कालीकोटको पालात गाउँपालिकामा भएको जीप दुर्घटनामा सार्की घाइते भए। जीपमा सवार अन्य 7 जनाले मृत्युवरण र 13 जना घाइते भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासको गार्डन सजाउनको लागि 24 लाखको ठेक्का स्वीकृत हुने भएको छ। गार्डन सजावटको लागि आह्वान गरेको ठेक्कामा पोखरा आउटसोर्सिङ प्रणालीले प्रस्ताव गरेको 23,82,000 रुपियाँ बराबरको बोलपत्रलाई स्वीकृत गर्ने गरी कार्यालयले बिहिबार सूचना जारी गरेको हो। कार्यालयले कार्यालयको सरसफाई तथा ठोस फोहोर व्यवस्थापनको लागि समेत सो कम्पनीलाई जिम्मा दिने निर्णय गरेको छ। यसको लागि 21,27,000को बोलपत्र स्वीकृत गर्न लागि छ। कार्यालयले 2081 साउनमा उक्त ठेक्काको बोलपत्र आह्वान गरेको थियो। मूल्याङ्कन समितिले न्यून मूल्याङ्कन र सारभूत रूपमा प्रभावग्राही भएको भन्दै उक्त कम्पनीको बोलपत्रलाई स्वीकृत गर्न सिफारिस गरेको कार्यालयले जनाएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई प्रहरीले मितेरी सहकारी ठगीबारे सोधपुछ गरेको छ। गुरुङलाई केन्द्रीय अनुसन्धान ब्युरोमा बोलाएर घटना विवरण कागज गराएको सीआईबीका एसपी होबिन्द्र बोगटीले जानकारी दिए। गुरुङसँग अनुसन्धान अधिकृतहरूले बुधबार मध्याह्न 12 बजेदेखि 5 बजेसम्म सोधपुछ गरेका हुन्। ललितपुर महानगरपालिका वडा नम्बर 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी बचतको रकम अपचलन गरेको आरोपमा सहकारीका सञ्चालक ज्योति गुरुङसहित 5 जना विरुद्ध जाहेरी परेको छ। ज्योति गुरुङ धनराजकी पूर्व पत्नी हुन्। उनीहरूको बीचमा 2076 फागुन 29मा ललितपुर जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भएको भेटिएको छ। प्रहरीले गुरुङसँग सहकारीबाट लिएको 91 लाख ऋण र सहकारीको रकम अपचलनमा पत्नी संलग्न देखिएपछि सम्बन्ध विच्छेद गरेको बारे सोधपुछ गरेको छ। अनुसन्धान अधिकृतहरूसँग गुरुङले मितेरी सहकारीले आफ्नो घर र परिवार क्षत विच्छेद बनाएको बताएका छन्। उनले भनेका छन्, मितेरी सहकारीले मेरो घर र इज्जत सबै खाइदियो। धनराजले मितेरीबाट लिएको ऋण घर बेचेर तिरेको बताएका छन्। उनकी पत्नी गुरुङ र अर्का आरोपी ज्योति भण्डारी विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भएको छ। मितेरी सहकारीको 12 करोड 51 लाख रकम अपचलन गरेको भेटिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 3 स्थित दरबार स्क्वायरमा महिला मृत भेटिएकी छिन्। 94 वर्षीय विष्णु कुमारी तोयानाको खुट्टामा बाँधेको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिए। तोयाना आफ्नै घरको चौथो तलामा मृत भेटिएकी हुन्। उनको दुवै खुट्टा बाँधिएको हुनाले हत्या भएको प्रहरीको आशंका छ। नेपाल प्रहरी केनाइन कार्यालयबाट तालिम प्राप्त कुकुरको सहयोगमा अनुसन्धान सुरु गरिएको डीएसपी नेउपानेले जानकारी दिए। शव पोस्टमार्टमको लागि दुवाकोट स्थित नेपाल मेडिकल कलेजमा पठाएको छ। भक्तपुरमा दिउँसोको समयमा चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको सैलुङ गाउँपालिका 5 काटाकुटी घर भएका 38 वर्षीय रवि कार्की छन्। आरोपीले भक्तपुर र काठमाडौँको काँडाघारी क्षेत्रमा समेत 4 ठाउँमा चोरेको अनुसन्धानबाट थाहा भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिए। आरोपीले साउन 2 मा मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली स्थित राम मन्दिर नजिकै पार्वती धानुको डेराबाट 1,52,000 बराबरको सुन र नगद चोरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। कार्तिक 13 मा उनले मध्यपुर थिमी 2 स्थित रामेश्वर मन्दिर नजिकै कृष्णहरि कार्कीको डेरा फुटाएर 2,20,000 बराबरको रकम चोरेका हुन्। आरोपीलाई उपत्यका अपराध अनुसन्धान कार्यालयसँगको समन्वयमा मङ्गलबार पक्राउ गरेर थप अनुसन्धानको लागि प्रहरी वृत्त थिमीमा पठाएको डीएसपी नेउपानेले जानकारी दिए। कार्की यसअघि 4 वर्ष डाका चोरी मुद्दामा जेल बसेर छुटेका थिए। आरोपी 2080 चैत्रमा जेलबाट रिहा भएपछि पुनः भक्तपुरका विभिन्न क्षेत्रमा चोरीमा सक्रिय भएको डीएसपी नेउपानेले बताए। दिउँसोको समयमा घरमा छिरेर चोर्ने उनको अपराध प्रविधि देखिएको छ। भक्तपुर र काँडाघारीमा उनले 4 ठाउँमा चोरेको सीसीटीभी फुटेजमा देखिएको छ। यति बेला अमेरिकाको दक्षिणी क्यारोलिनाका प्रहरीहरू धुइँ पताल गरेर बाँदर खोजिरहेका छन्। यी सामान्य बाँदर नभएर दक्षिणी क्यारोलिनाको अल्फा जेनेसिस नाम गरेको एउटा अनुसन्धान ल्याबका थिए।
ल्याबका किपरले खोर खुलेर बन्द गर्न भुलेपछि बाँदर भागेका थिए। यो ल्याबमा मेडिकल परीक्षण र अनुसन्धानको लागि बाँदरको प्रजनन गरिन्छ। अधिकारीहरूले स्थानीय बासिन्दालाई घरका ढोका र झ्याल राम्रोसँग बन्द गरेर राख्न र कुनै बाँदर देखेमा तत्कालै जानकारी दिन भनेको छ। भागेका अधिकांश बाँदर 3.2 केजीका पोथी बाँदर भएको यामासी प्रहरी विभागले भनेको छ। कुनै पनि अवस्थामा यी बाँदरको सामुन्ने नजान प्रहरीले सर्वसाधारणलाई भनेको छ। बाँदरलाई समात्न सो क्षेत्रमा जाल बिछ्याएको पनि बताएको छ। यी बाँदर निकै सानो भएकाले अहिलेसम्म यिनीहरूमा कुनै परीक्षण नगरिएको अनुसन्धान कम्पनीको भनाइ छ। यो घटनालाई अल्फा जेनेसिसका CEO Greg वेस्टरगार्डले निराशाजनक भनेका छन्। विश्वभर हामीले अनेकौं आकार र रूपका भवनहरू देखेका छौँ। फिलिपिन्सको नेग्रोस अक्सिडेन्टल प्रान्तमा एउटा रिजोर्टको भवनले भाले कुखुराको आकारको विश्वको सबैभन्दा अग्लो भवनको मान्यता पाएको छ। 114 फिट 7 इन्च अग्लो रुस्टर होटलको नाम गिनिज बुकमा लेखिएको छ। यो भवनमा एसीयुक्त 15वटा कोठा छन्। झट्ट हेर्दा यो भवन वास्तविक विशाल भाले कुखुरा जस्तै देखिन्छ। स्थानीय संस्कृतिलाई इज्जत दिन आफूले कुखुरालाई नै छानेको पनि उनले बताए। नेग्रोस अक्सिडेन्टल प्रान्त कुखुरा उद्योगको लागि परिचित छ। यो होटल बनाउने काम सन् 2023 को जुन 10 मा सुरु भएको थियो। यो वर्षको सेप्टेम्बरमा मात्रै यो भवनको निर्माण पुरा भएको छ। आसन्न उपनिर्वाचनमा 4 गाउँपालिकाको उपप्रमुख पदमा महिलाहरू मात्रै उम्मेद्वार बन्न पाउने भएका छन्। आयोगका अनुसार दोलखाको गौरीशङ्कर, जाजरकोटको नलगाड, हुम्लाको सार्केगाँड र बाजुराको स्वामी कार्तिक गाउँपालिकाको उपप्रमुख पदको लागि महिलाहरूले मात्रै उम्मेदवारी दिन पाउने भएका हुन्। ती गाउँपालिकाको प्रमुखमा निर्वाचित पुरुषहरू पदमा बहाल रहेकाले राजनीतिक दलहरूबाट महिलाहरू मात्रै उम्मेद्वार बन्न पाउने भनी निर्वाचन आयोगले नीतिगत निर्णय गरेको हो। उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। उपनिर्वाचनमा 7वटा स्थानीय तहमा प्रमुख वा उपप्रमुख पदका लागि निर्वाचन हुँदैछ। तीमध्ये 4वटा स्थानीय तहमा यसअघि पुरुष निर्वाचित भएकाले अर्को पदको लागि महिला अनिवार्य गरिएको हो। रिक्तमध्ये अहिले नै प्रमुख वा उपप्रमुखमा महिला जनप्रतिनिधि भएका ठाउँमा भने यो व्यवस्था अनिवार्य हुने छैन। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रमुख वा उपप्रमुख पदमा रिक्त स्थानीय तहमा एउटा पदमा यसअघि नै पुरुष निर्वाचित भए महिलाको मात्रै उम्मेदवारी हुने निर्णय भएको बताए। रिक्त पदमध्ये अर्को पदमा पुरुष जनप्रतिनिधि भएमा महिलाको उम्मेदवारी मात्रै स्वीकार्ने निर्णय भएको छ। उनले भने दलहरूबाट हुने उम्मेदवारीलाई अनिवार्य गरिएको यो व्यवस्था स्वतन्त्र उम्मेदवारहरूको हकमा भने लागू हुने छैन। महिला मात्रै उम्मेदवार बन्न पाउने बाहेक अरू 3 स्थानीय तहको प्रमुख उपप्रमुखमा पनि निर्वाचन हुँदैछ। मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष, किर्तिपुर नगरपालिकाको प्रमुख, दैलेखको महाबु गाउँपालिकाको प्रमुख पदमा पनि निर्वाचन हुँदैछ। तर यसअघि नै महिला निर्वाचित भएकाले ती स्थानीय तहको रिक्त पदमा बन्देजात्मक व्यवस्था लागू हुने छैन। यसको मतलब केही पैसा खर्च गर्नुभयो भने तपाईले केही समयको लागि भाडामा प्रेमिका पाउनुहुनेछ। यहाँ केटीहरूले सँगै बस्न, चुम्बन गर्न र केही समय सँगै बिताउनको लागि पैसा लिइरहेका छन् र यो सुविधा अनलाइन र अफलाइन दुवै उपलब्ध छ। भाडामा लिने गर्लफ्रेन्डले अँगालो मार्नेदेखि चुम्बन गर्ने र सँगै समय बिताउने, सँगै रक्सी पिउनको लागि रेड कार्ड दिएका छन्। लामो समय कसैको साथमा रहन नचाहने र कुनै किसिमको प्रतिबद्धता गर्न नचाहने मानिसको माया पाउन पैसा तिर्नुपर्ने हुन्छ। केही समयको साथ पाउनको लागि मानिसहरू यस्ता युवतीहरूको समय किन्छन्। यस समयमा तपाईँ घुम्न सक्नुहुन्छ, घर जान सक्नुहुन्छ र खाना पकाउन, कुरा गर्न वा चलचित्र हेर्न, अँगालो मार्ने, बारमा जान, सँगै रक्सी खान, चुम्बन गर्ने जस्ता केही समय बिताउन सक्नुहुन्छ। तर सबैको लागि दर तोकिएको छ। साउथ चाइना मर्निङ पोस्टको अनुसार केही दिनदेखि यो चलन चीनमा सुरु भएको छ, जसमा मानिसहरूले सडकको छेउमा बसेर केही केटीहरूसँग शान्तिको केही क्षणहरू किन्न सक्छन्। तिनीहरू कुनै पनि ठूलो प्रतिबद्धता बिना भावनात्मक मिलन खोजिरहेका मानिसहरूलाई आकर्षित गर्छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार सडक छेउमा यस्ता धेरै स्टलहरू भेटिनेछन्। चीनमा यस्ता स्टलहरू सामान्य भइसकेका छन्। चीनको सामाजिक सञ्जाल प्लेटफर्ममा यस्ता धेरै तस्बिर र भिडियोहरू व्यापक रूपमा फैलिएका छन्। यो ध्यानमा राख्नु आवश्यक छ कि यी सबै चिजहरू अन्तरङ्ग हुनु हुँदैन।